यदि के गरे त्यो मोहन निरौलाले हार्छ भने चलचित्र कर्मीहरूको सोचाइमा अलिकति शङ्का हुन्छ। किनभने मलाई होइन, आज तपाईँ जसलाई सोध्नुहोस्, जो मान्छे 2045 सालदेखिसम्म लाग्नु भएको छ उहाँहरूलाई थाहा छ।
कसरी तपाईँको सोच त्यो भने अरूको शङ्का गर्न मिल्छ कोही?
जो मान्छे नयाँ कला साथीहरू, जो लोकप्रिय चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भन्दैछु कि उहाँ यस्तो खालको मान्छे, किन उहाँलाई थाहा नहुन सक्छ नि।
आधा देशमा सभामुख महिला छिन्, प्रधान न्यायाधीश महिला भइसकेको अवस्था छ, राष्ट्रपति तपाईँको दुई दुई कार्यकालसम्म खाइसकेको छ, एउटा महिला आउँछ भन्दाखेरि तपाईँले चाहिँ किन यसो गर्नुभएको?
ए किन नआउनु, स्वागत गर्दैछु, स्वागत हो, स्वागत।
नयाँ नयाँ भाइ बहिनीहरूलाई सपोर्ट गर्ने हो कि होइन?
मैले उहाँलाई फेरि पनि अर्को पटक म आउँदिनँ, म चुनाव लड्ने होइन, अब तपाईँहरू दुईजना मात्रै एउटा आउनुहोस् प्लिज भन्दाखेरि सर्वसम्मत उहाँले दुइटैले गर्न सक्नु भएन होइन। त्यसपछि के त भन्दा मलाई उठ्ने अनुरोध धेरैबाट आयो, तर मैले के सोचेँ भन्दाखेरि म जित्छु भन्ने मलाई 100% पनि थियो। किन भन्दाखेरि जब 2045 सालदेखि उहाँले योगदान गरिरहनु आउनु भएको छ चलचित्र क्षेत्रमा, त्यसमा पनि चलचित्र कलाकार सङ्घमा भनेपछि मैले यो इतिहासलाई बिर्सिनु हुन्न भन्ने मेरो मनमा आयो। कसैले गाली गर्नु होला, यो फटा भन्नु होला, तर म सत्य बोलिरहेको छु। चलचित्र कलाकार सङ्घको महत्त्वपूर्ण योगदानमा गर्नेलाई मैले कदर सम्मान स्वरूप सलाम गरेको हुँ।
ठिक छ, तपाईँको नाकमा कालो नलागोस्, हामी त्यही अपेक्षा गर्दछौँ।
हस् हस्।
बधाई छ। अर्को कुरा, अब अलिकति जटिल कुराहरू पनि गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो साथीहरू यहाँ कार्य समितिको साथीहरूले पनि देखिरहनु भएको छ, यहाँ नौटङ्की गर्ने मान्छे पनि बढी छ, भोट माग्न आउने मान्छे पनि बढी छन्। सबभन्दा पहिलेको हामी एउटा कुरा के बुझौँ भने बन्द
तपाईँले मन्तव्य दिनुको लागि अनुरोध गर्छु र यो कुरालाई, उहाँको कुरालाई गहिरो तरिकाले लिइदिनुको लागि अनुरोध गर्दै यो कुरालाई अगाडि बढाउन म अनुरोध गर्छु।
केसी, नेपाल चलचित्र कलाकार सङ्घको साधारण सदस्य, तपाईँको यो प्रतिवेदनमा चाहिँ सबभन्दा तपाईँको एउटा।
त्यति बेला फराकिलो अझै गरिदिएको भए तिनटै समुदायलाई हुने गरी गर्दै पनि हुन्थ्यो। हामीले के विश्वास गर्यौँ भने समग्रमा आए पनि हाम्रो पनि प्रतिनिधित्व हुन्छ भनेर। तर मलाई लाग्छ त्यो भएको जस्तो मलाई लाग्दैन। तपाईँहरू सबैजना जान्ने सुने हुनुहुन्छ, कोही हाम्रा समकक्षी साथी पनि हुनुहुन्छ। नेपालगञ्जदेखि लिएर यसो केलाउँदै जानुहोस्, वीरगञ्ज हुँदै, जनकपुर हुँदै, राजविराज हुँदैसम्म जाँदाखेरि हाम्रा नेपाली चलचित्र त्यहाँ कम चल्छ र हाम्रा एकदम दिग्गज कलाकार साथीहरू, कलाकार दाजुहरू एकदम आफूलाई भयङ्कर ठुलो कलाकार सम्झिने हुनेहरू पनि त्यतातिर गयो भने दुई चारजना मान्छे पनि अघि पछि भएर लालायित नहुने थुप्रै हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ। किनभने कलाकार सम्प्रति अपनत्व हुनु पर्यो नि, त्यताको प्रतिनिधित्व भएकै छैन र हुनु पर्यो भनेर मैले पटक पटक विगतमा पहल गरेँ। हाम्रा स्वर्गीय रामकिशन बोगटीको टाइममा पनि मैले यो कुरा उठाएको थिएँ, तर शक्ति केन्द्रहरूको चलखेलमा होला त्यो मुद्दा बिचियो। पछि गएर मैले अफिसमा एउटा स्टेटमेन्ट दिएँ र मलाई फलस्वरूप राख्नु भएको थियो र 2 देखि 3 महिना नपुग्दैन राजकुमार, तिमी राजीनामा देऊ, तिमी राजीनामा दियौ भने हामी जित्न सक्छौ, त्यहाँ फलानु मान्छेलाई राख्नु छ, तिमी भनेको बुझ्ने मान्छे हो, राख गर भनेपछि मैले त्यो पक्ष छोडिदिएको हो। र त्यति बेला मैले कृष्ण मल्ल हाम्रो आदरणीय सरिया हुनुहुन्न होला, यो सल्लाह गर्नको लागि मैले धेरै पटक उहाँसँग पनि समय मागेँ। उहाँको पनि समयको अभाव थियो होला, हाम्रो कुरा हुन सकेन, म चपेटामा परेर राजीनामा दिएँ। मैले भन्न खोजेको नवल खड्का मात्र किन नहोस् न, उहाँलाई मैले अलिक च्यापेरै भन्न मिल्छ, किन मेरो आत्मिक मित्र हो। अग्रज कलाकारहरू तराईमा गयो भने कोही लालायत हुँदैनन्, हाम्रो नेपाली कलाकारहरूदेखि कोही लालायत हुँदैनन्। तर त्यही ठाउँमा भोजपुरीका हाम्रा रवि किशन लगायत, रजा मुराद लगायत कुनै कलाकारहरू आयो भने मान्छेको लामा लस्कर लाइन लाग्छ उनीहरूलाई हेर्नको लागि, उनीहरूसँग कुरा गर्नको लागि, उनीहरूसँग फोटो खिचाउनको लागि। त्यसकारण म चाहिँ छोटकरीमा के भन्न चाहन्छु भने हाम्रो माथि अन्याय होइन, कलाकार सङ्घलाई बृहत बनाउन, अपनत्व बोध गर्न हाम्रो मुद्दा नवल खड्काले जुन बनाइदिएको छ त्यो मुद्दा किन बिचियो र बिचिनु हुँदैन। कार्य समितिमा यदि जनजाति झिकेरै आएको छ भने, दलित झिकेरै आएको छ भने, मधेसी झिकेरै आएको छ भने ठिक छ, त्यो मुद्दा कुल्चिएको ठिकै हो। अन्यथा त्यो मुद्दाको लागि चाहिँ तपाईँले मधेस समेटियोस्, नभए धेरै कलाकारहरूले अपनत्व यो संस्थापना नलिएला। किनभने मलाई सोध्छ, म छोटो लागे, मलाई सोध्छ तिमी हिन्दीमा छैनौ, भोजपुरीमा छैनौ, खेला भएर, तर होइन, म नेपाली चलचित्रमा 2043 सालदेखि हालसम्म अनुबन्ध रूपमा छु। मेरो व्यक्तिगत कुरा होइन, अपनत्व वृद्धि गर्नका लागि, समग्र सबै साथी हबीका लागि, कलाकारहरूको उत्थानका लागि तपाईँले समावेश यहाँ उठाउनु भएको छ। कि त विधान संशोधन गरेर तिनटै समुदायको लागि अलग अलग सदस्य त हो, बनाउनुहोस्, होइन भने हाम्रो अपराध हुने गरी समावेश गर्नुहोस्। लोकतान्त्रिक हामीलाई।
हामीले भनिसकेका छौँ,
आएर हेर्ने हो भने निकै ठुलो डिमान्डका साथ कलाकार साथीहरू आइरहनु भएको छ। त्यो पक्कै पनि हामीलाई गौरवको कुरा हो। धेरै ठुलो बजारमा अहिले पैसा उठिरहेको छ। अहिले चलेको चलचित्र छक्का पन्जा भनौँ निकै उत्साहजनक व्यापार गरेको छ भन्ने सुन्दा हामीलाई पनि उत्साह आएको छ, किनकि त्यो व्यापार एउटा निर्माता एउटा कलाकारको मात्र होइन, सिङ्गो चलचित्र उद्योगको हो। यसमा लगानी गर्न धेरै साथीहरू आउन सक्नुहुन्छ।
हामीले छुटाउनै नहुने यस कार्यकालका अध्यक्ष रविन्द्र खड्काज्यूले जुन योगदान पुर्याएर यो भवन निर्माण गर्नुभयो र त्यो योगदानलाई साथ दिएर चलचित्र विकास बोर्डमा अध्यक्ष भइरहँदा श्री दयाराम दाहालज्यूले जसरी भवनको लागि बजेट निकासा गरेर यो भवन निर्माण गर्न सक्रिय भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई हामी आत्माबाट हार्दिक सम्मान गर्न चाहन्छौँ। र अब यस कार्यक्रमलाई समापन तथा सम्पूर्ण हाम्रो वर्तमान कार्य समितिलाई धन्यवाद ज्ञापन गरिदिनु हुन वर्तमान अध्यक्ष श्री रविन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद धेरै धेरै चलचित्र कलाकार सङ्घका प्रेस संयोजक प्रिय भाइ सूर्यचन्दलाई। आजको 19औं साधारण सभामा यहाँ उपस्थित हुनुहुने ड्यासमा आसीन अत्यन्त अग्रज महान व्यक्तित्वज्यूहरू।
जनाउनु भएको छ। अब आज पक्कै पनि नयाँ कार्य समिति चयन हुने तर्खरमा रहेको छ। यहाँहरू सबैमा धेरै सोचबुझ छ। यहाँहरूले छानेर आफ्ना योग्य व्यक्तित्वहरूलाई पक्कै पनि कार्य समितिमा पठाउनु हुनेछ। र त्योभन्दा अगाडि वर्तमान अहिलेसम्म बहाल रहेको जुन कार्य समिति रविन्द्र खड्काको नेतृत्वमा रहेको छ, यो कार्य समितिलाई तत्कालीन अवस्थामा म चलचित्र विकास बोर्डको अध्यक्ष रहेको अवस्थामा कोरोनाको बीचमा पनि यो कार्य समितिले जुन एउटा तदारुकताका साथ अग्रसरता लिएर चलचित्र कलाकार।